हामीले लिम्पियाधुरा हाम्रो हो भन्छौँ नि, हो त्यो लिम्पियाधुरा हाम्रो हो भन्ने जुन एभिडेन्सका कागजहरू छन्, डकुमेन्टहरू छन्, त्यो आज जलाइएको सिंहदरबारभित्रै थियो। त्यो सिंहदरबारमै हुने सबै ऐतिहासिक डकुमेन्टहरू भएको। खैर, जे हुनु थियो अहिलेसम्म भयो, अब त्यसलाई केही पनि सुधार्न सकिँदैन। तर अब जे हुनेवाला छ एकदमै डरलाग्दो छ। एकदमै डरलाग्दो किन छ भन्दा अहिलेसम्म हाम्रो देशमा विदेशी सेना नआएको, अहिलेसम्म हाम्रो देशमा इन्डियन सेना नआएको, अहिलेसम्म हाम्रो देशमा अमेरिकन सेना नआएको, युएनको सेना नआएको एउटै कारण के हो थाहा छ? एउटै कारण हो यो नेपालको संविधान। यसले मात्र जोगाइरहेको छ। र अब देशमा एउटा ठुलो कन्स्टिट्युसनल क्राइसिस हुनेवाला छ। प्रधानमन्त्रीले राजीनामा दिइसके, मन्त्री परिषद देशमा लगभग छैन। अब देशमा एकदमै कियोटिक अवस्था छ। राज्यको तीनवटा अङ्गमध्ये लेजिस्लेटिभ संसद जलिसक्यो, संसदको रेकर्ड छैन। एक्जिक्युटिभ सिंहदरबार जलिसक्यो, सिंहदरबारको सबै डकुमेन्ट जलिसक्यो। लेजिस्लेटिभ जसमा 28,000 केसेसहरू थिए चलिरहेको, त्यसमा कतिपय क्रिमिनलहरूको मुद्दा थियो, त्यो मुद्दा डिसाइड हुनेवाला थियो, त्यो सकियो। अब त्यो क्रिमिनलहरू छुट्ने होला सायद। खैर, त्यो पनि म गर्न आएको होइन। मेन कुरा के गर्न आएको हो भन्दाखेरि अब देशमा एउटा ठुलो क्राइसिस के छ भन्दा कन्स्टिट्युसनल क्राइसिस भयो भने Indian embassy, India, America, Europe र अन्य शक्ति राष्ट्रहरूको नेपाल जालो बन्छ, विदेशी सेना आउँछ। कुरो बुझ्नु पर्यो, एकदमै डेन्जरस सिचुएसन हो यो। र यो सिचुएसनमा पागल नहौ जेन्जीहरू, कन्स्टिट्युसन बुझ के, कन्स्टिट्युसन बुझ। के हो कन्स्टिट्युसनले भन्न खोजेको? यो कन्स्टिट्युसन जबसम्म जीवित रहन्छ तबसम्म युएनले सेना पठाउन पाउँदैन, विदेशी सेना आउन पाउँदैन। यो कन्स्टिट्युसन जीवित रहेसम्म। देश एनार्किस्ट भयो, त्यहाँको लोकल गभर्मेन्ट कम्प्लिटली फेल भयो, स्टेट कम्प्लिटली फेल भयो भने सेना आउँछ विदेशी। भोलि यदि त्यो अवस्था ठिक भयो भने पनि उनीहरू फर्केर जाँदैनन्। सिरियाको अवस्था हेरौँ, ठिक भयो भन्यो तर अझै पनि छोड्न मानेको छैन। एउटा र्युमर चलिरहेको थियो, राष्ट्रपतिले राजीनामा दिए भनेर सबैले राष्ट्रपति राजीनामा मागिरहेछन्। पागल हो तिमीहरू, थोरै पनि कन्स्टिट्युसनको ज्ञान छैन। प्रधानमन्त्री छैन, एक्जिक्युटिभ सकियो, देशमा इफेक्टिभ कन्ट्रोल राख्ने अब एक्जिक्युटिभ छैन। अब देशलाई लेजिटिमेट गभर्मेन्ट फेरि दिन सक्ने अथवा यो संविधान नै फेर्नु पर्यो भने यो संविधान फेर्नका लागि जसको साइन चाहिन्छ नि, यो संविधान बमोजिम नयाँ लेजिटिमेट गभर्मेन्ट जसलाई इन्टरनेसनल कम्युनिटीले मानेर देशमा फरेन इन्टरभेन्सन नहोस् भन्नका लागि जुन कुरा चाहिन्छ नि, त्यो चाहिने भनेको राष्ट्रपति हो। त्यही भएर अब सबै कुरा छोडेर राष्ट्रपति जोगाउनतिर लाग्नु पर्यो, राष्ट्रपतिलाई राजीनामा दिनबाट रोक्नु पर्यो। कहिलेसम्म भन्दा जहिलेसम्म नयाँ प्रधानमन्त्री अथवा नयाँ सरकार बनिसक्दैन। तपाईँलाई बालेनलाई बनाउनु छ बालेनलाई बनाउनुहोस्, जसलाई बनाउनु छ बनाउनुहोस्, तर त्यसको लागि त एउटा प्रक्रिया होला, केही सहमति लिनुपर्ने होला, वार्ता गर्नुपर्ने होला। र कतिपयले के भनिरहेछन्, सेनासँग वार्ता गरौँ। नेपालको सोभरेन पावरको एक्सर्साइज गर्ने क्रममा हाइएस्ट अथोरिटी भनेको सेना होइन। नेपालको कन्स्टिट्युसनल लेजिटिमेटीको हाइएस्ट सोर्स र यो कन्स्टिट्युसनको गार्जियन भनेको राष्ट्रपति हो। त्यो राष्ट्रपतिको अथोरिटी भएन र त्यो राष्ट्रपतिको लेजिटिमेसी भएन भने विदेशी सेनाले अब जस्तो सुकै सरकार बने पनि, विदेशी सरकारले जस्तो सुकै सरकार बने पनि त्यसलाई रिकग्नाइज गर्नका लागि बाध्य हुँदैन। अमेरिकन एम्बेसी, इन्डियन एम्बेसी, खास गरी इन्डियन एम्बेसीले चाहेकै यही हो। इन्डियन एम्बेसीले कसलाई नेपालमा फर्काउन चाहिरहेको छ तपाईँलाई थाहा छैन? तपाईँ हामीलाई थाहा छैन? इन्डियन एम्बेसीले कसलाई फर्काउन चाहिरहेको छ?
योभन्दा अगाडि को पटक पटक कुदेर इन्डियाको युपीको के भन्छ योगीसँग भेट्न जान्थे, नेपालमा मलाई फर्काइदेऊ भनेर, थाहा छैन? नेपालमा इन्डियन एम्बेसीको पपेट भएर अहिले को बसेको छ थाहा छैन? ती शक्ति स्रोतहरू खेल्न खोज्ने अनि हामी जेन्जीले नबुझ्ने। म पनि थिएँ त आन्दोलनमा, आज म पनि थिएँ आन्दोलनमा, गएको थापेको। तर समस्या के छ भन्दाखेरि कन्स्टिट्युसनल क्राइसिसको कुरा बुझ्नु पर्यो। राष्ट्रपतिलाई जोगाऊ है जबसम्म नयाँ सरकार बन्दैन। नयाँ सरकार बनेपछि तिमीहरूलाई जे गर्नु मन छ गर। बालेनको नेतृत्वमा बनाउने हो बनाऊ, तर बालेनको नेतृत्वमा सरकार नबनेसम्म यो राष्ट्रपतिलाई जोगाऊ। यो राष्ट्रपतिले यदि राजीनामा दियो भने कन्स्टिट्युसनल क्राइसिस आउँछ, स्टेट फेल भएको डिक्लेयर गर्छ, इन्डियन सेनाले इन्टरफेयर गर्छ, इन्डियन एम्बेसीले इन्टरफेयर गर्छ, युएनको सेना आउँछ, त्यसपछि मर्दै हात जोड्दै बस्नु विदेशी सेनाको अगाडि। कुरो बुझ्नु पर्यो। तिम्रा त ज्ञानेन्द्र शाह, ज्ञानेन्द्र शाही को को हो, तिनीहरूले नेपाललाई क्राइसिसबाट जोगाउने होइन। अहिले जोगाउने अथेन्टिक र कन्स्टिट्युसनल लेजिटिमेसी भनेको एउटै व्यक्ति बाँकी छ, त्यो हो नेपालको राष्ट्रपति। नेपालको राष्ट्रपतिलाई जोगाऊ। कहिले 15 दिनमा बन्छ नयाँ सरकार, 7 दिनमा बन्छ, 2 दिनमा बन्छ, 2 दिन भए पनि राष्ट्रपतिलाई राजीनामा दिनबाट रोक, राष्ट्रपतिलाई रोक राजीनामा दिनबाट। राष्ट्रपतिको ज्यान जोगाऊ, मार्न गइरहेछन् राष्ट्रपतिलाई, राष्ट्रपतिको ज्यान जोगाऊ। नेपाली सेना भनिरहेछौ, त्यो नेपाली सेनालाई परिचालन गर्ने अन्तिम अथोरिटी राष्ट्रपतिसँग हुन्छ। राष्ट्रपति भएन भने नेपाली सेनाले काम गर्न सक्दैन। यो कन्स्टिट्युसनको बगैर नेपाली सेनाले काम गर्न सक्दैन। र यो कन्स्टिट्युसन बमोजिम नेपाली सेना सडकमा आउनका लागि पनि राष्ट्रपतिको अनुमति चाहिन्छ। त्यो राष्ट्रपतिलाई जोगाऊ। जहिलेसम्म नयाँ सरकार बन्दैन, अन्तरिम सरकार बन्दैन, देशमा स्ट्याबिलिटी आउँदैन, त्यति बेलासम्म राष्ट्रपतिलाई जोगाऊ। राष्ट्रपति भनेको हाम्रो लागि पर्सनली मन नपरेको होला, तर इन्टरनेसनल फोरममा हाम्रो सोभरेन्टीलाई जोगाउने रिप्रेजेन्टेटिभ हो राष्ट्रपति। हाम्रो सोभरेन्टी जोगाउनु छ भने राष्ट्रपतिलाई जोगाऊ, राष्ट्रपतिलाई राजीनामा दिनबाट रोक, राष्ट्रपतिलाई मार्नबाट रोक। हामी सबैको कर्तव्य हो राष्ट्रपतिलाई जोगाऊ।
प्रधानमन्त्री रतन कार्कीलाई बनाउनु पर्छ भन्ने कुरा देखेँ मैले। यस्तो संवेदनशील कुरा मजाक नगर्नुहोस्। भोलि बिहान उठेर काममा जान छ मलाई, म भ्याउँदिनँ। अनि हर्क साम्पाङजी, बिहामा सालीले जुत्ता लुकाएको जस्तो सलफल सलफल नगर्नुहोस् न। तपाईँ 40 मिनटमा 42वटा स्ट्याटस नलेख्नुहोस् न, धैर्य धारण गर्नुहोस् न। हजुरलाई हामीले 6 वर्षको कार्यकाल देखेका छौँ। 6 वर्ष, 5 वर्ष, 4 वर्ष, कति वर्ष कार्यकाल गर्न मिल्छ त्यति वर्ष हजुरको पुरै कार्यकाल हेर्न मन छ हामीलाई। अनि बिहानै अलार्म राखेर ढुङ्गा बोक्न हिँडौँला, नआत्तिनुहोस् न। बालेन दाई आत्तिनु भएको छैन, हर्क दाई किन आत्तिनु भएको यसरी भन्नुहोस् त? हाम्रो सागर ढकाल आत्तिनु भएको छैन, धैर्य गरेर बस्नु भएको छ, भगवान्प्रति आस्था राख्नु भएको छ। देशमा शान्ति आइसक्यो, कैदीहरू अब समात्न सुरु गरिसक्यो, जो भाग्छ गोली हान्ने आदेश आइसक्यो, सैनिक प्रशासन मिलेर सबै छलफल गरिरहेको बेलामा तपाईँ सुलबुल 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 अलार्म राखी राखी स्ट्याटस नलेख्नुहोस् न। कुन दिन बालेनलाई नै मेरो लौरोले जितेको भन्न बिर्सैन। हर्क दाई, तपाईँले धेरै राम्रो गर्नुभएको छ, तर नआत्तिनुहोस् न, हजुर त दीर्घकालीन हो के। सुशीला कार्की चाहिँ रतन कार्कीको ठुली आमा हो भन्ने कुरोको यो हल्ला चाहिँ नफैलाउनुहोस्। धन्यवाद।